एकदमै राम्रो लाग्यो। उहाँहरूले गर्नु पाएको काम त प्राय उत्कृष्ट नै हुन्छ। काम पनि एकदमै मन पर्यो, राम्रो।
कस्तो बन्यो पार्क? एउटा टालटुले हो कि राम्रो छ?
कहाँ टालटुले भन्न मिल्छ? यस्तो राम्रो पार्क बनाएको छ, टालटुले भन्न मिल्छ?
एकदम राम्रो लाग्यो। यतै कलेज छ,
रमाइलो लागिरहेछ,
राम्रो भइरहेछ।
केही चेन्ज पाउनु भएको छ?
धेरै चेन्ज छ नि। त्यो खोला कति फोहोर हुन्थ्यो होइन, त्यो खोला अहिले राम्रै छ होइन।
यति बेला काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 मा चिल्ड्रेन पार्कको उद्घाटन हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ सुन्दर शान्त पार्क बनेको छ। मेयर बालेनदेखि रामकुमार केसीहरू सबैको ट्युनिङ मिलेको छ।
मिलेको छ। मेल बालन भाइ, रामकुमार सर टिम, वडा टिम सबैले गरेर हाँस्तीमा हस्ती गरेर यो यस्तो पार्किङ ठाउँ ठाउँमा बनाउनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले यहाँको शुभारम्भ गर्दै हुनुहुन्छ।
धेरै राम्रो बनेछ। फर्स्ट इयरमा हामी आउँदाखेरि चाहिँ यति सफा थिएन,
अहिले त धेरै नै चेन्ज छ। पहिला कति फोहोर थियो, अहिले कति धेरै व्यवस्थित भएको छ होइन। रोडहरू पनि
यसको क्रेडिट कसलाई दिनुहुन्छ?
हामी बालेन शाहलाई दिन्छौँ।
राम्रो नै गर्नुभएको। प्लस अहिले आएर चाहिँ के गरी चुप हुनुभयो थाहा भएन नि त। त्यतिखेर हामीले सपोर्ट गर्नुपर्छ जेनजीलाई त्यो आन्दोलनमा होइन। उहाँ त्यतिखेर हामीले प्रधानमन्त्री गर्नुभयो, तर प्रधानमन्त्री उहाँलाई बनाउने भन्दाखेरि यसरी लुकेर बस्नु हुँदैन थियो, त्यतिखेर चाहिँ लुकेर बस्नु हुँदैन।
सपोर्ट गर्नुभयो नि उहाँले
हाम्रो यहाँ एउटा पार्क बन्यो, तिनवटा पार्क बनिरहेछ। तपाईँ 200 मिटर अगाडि पनि अझ हामीले दुईचोटि भत्काइसकेका छौँ। अब त्यसलाई तेस्रोचोटि फेरि उहाँहरूले लगाइसक्नुभयो। अब तेस्रोचोटि त्यहाँ भत्काएर अब यो 5वटा पार्क बनिसकेपछि छैटौँ पार्क मान्छेहरूलाई एक्सर्साइज गर्ने अथवा बस्ने ठाउँ।
मेयर बालेन शाहको कार्यकालमा धेरै ठाउँमा डोजर चल्यो, अतिक्रमित जग्गाहरू फिर्ता ल्याइए। अझै पनि भिआइपी भिभिआइपीहरूले पनि मिचेका छन्। धेरै सयौँ रोपनी जग्गाहरू अझै पनि धोबीखोला क्षेत्र लगायतका ठाउँहरूमा अतिक्रमित छ।
हामी सबैजना वडाको 5जना जनप्रतिनिधि सचिवज्यू बसेर हामी पहिला के कसो गर्ने भनेर हामी एउटा चाहिँ छलफल गर्छौँ। यो गर्ने भनेर निर्णय लिएर प्रमुखज्यूकोमा जान्छौँ। बालेन्द्र हाम्रो जुन प्रमुख हुनुहुन्छ बालेन्द्र सर,
कतिको विकास मैत्री हुनुहुन्छ मेयर बालेन शाह?
एक तपाईँहरूले देखिराख्नु भएको छ नि, हामीले यो किनभने बोल्ने कुरा होइन, तपाईँले देखिरहेको कुरा हो। अहिले यहाँ हेर्नु, जहाँ पाए त्यही पार्क छ हेर्नु, तपाईँहरूको फल्चा हेर्नुहोस्, हरेक ठाउँमा फल्चाको हेर्नुहोस्। तपाईँहरूले त्यो हामीले किनभने भनिराख्नु भन्दा नि सबै आम सब परिणाम देखिरहेको छ।
विभिन्न किसिमका पार्कहरू बनिरहेछन्, बच्चाहरूको लागि, वृद्धहरूको लागि अलिकति श्वास फेर्ने ठाउँ बनिरहेको छ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिका र वडाको संयुक्त सहकार्यमा बालबालिका मैत्री पार्क निर्माण भएको छ, आज उद्घाटन भएको छ।
अब उहाँहरूले गर्नुभएको काम एकदम राम्रो हो होइन। अब स्पेसली अब उहाँहरूलाई अब बच्चाहरूलाई अलिकति फोकस गरेर बनाउनु भएको छ होइन। अब भनौँ न सबै थोक राम्रो छ।
विशेष गरी काठमाडौँ जिल्लामा मात्रै 1 लाख रोपनी जग्गा मिचिएको छ, सार्वजनिक जग्गा अर्काले भोगचलन गरेको छ, ठुला भनौदाहरूले खाएका छन्। कतिपय सुकुम्बासीको नाममा कतिपय हुकुमबासी र भिआइपी भिभिआइपीहरूले पनि अतिक्रमित गरेका छन् भनेर काठमाडौँ उपत्यका विकास प्राधिकरणका पूर्व जिल्ला आयुक्त सुभाष बस्नेतले पनि भनिसक्नु भएको छ। महानगरपालिकाले पनि विभिन्न ठाउँमा पहिचान गर्दै डोजर चलाउँदै आएको छ। तपाईँहरू थाक्नु भएको छैन?
थाक्ने त कुरै आउँदैन, विकासमा थाक्नै हुँदैन नि। विकासमा
धेरै ठाउँमा मिचिएको छ, अतिक्रमण छ, खोइ तपाईँहरू एक्सन लिएको खोइ?
होइन, तपाईँहरूले एक्सन भने तपाईँहरूले कस्तो हुन्छ नि, प्रक्रिया पुऱ्याएर एक्सन लिनुपर्ने हुन्छ। सबैजनाको लास्ट टाइम निचो आएपछि यो चाहिँ अब हान्ने भनेपछि अनि एक्सनमा जान्छौँ हामी।
हजुर,
यो फेरि तपाईँ कस्तो माफिया हुँदो रहेछ नि, जो मालपोतमा काम गर्ने त्यही खतरा माफिया हुँदो रहेछ। हेर्नुहोस्, अब हामी त जनप्रतिनिधि भनेको हो, तपाईँ हामी जस्तै त हो नि। अब हामी पनि परेर मात्रै जान्छौँ कि नपरिकन त जान्दैनौँ नि।
यो कति लगानीमा बन्यो?
सामान चाहिँ नि महानगरपालिकाबाट गऱ्यो। यो हामीले पहिलो लट चाहिँ नि 10 लाखमा गऱ्यौँ, वडाबाट गऱ्यौँ। अनि फेरि सामान यो उसको चाहिँ नि फेरि 10 लाखको चाहिँ नि हामीले सामान अल टोटल चाहिँ नि हामीले यो टेन्डर जुन महानगरपालिकाको टेन्डर अन्तर्गतको यो खेलकुद सामानहरू केही बच्चाहरूको चाहिँ यो हाल्यौँ।
अहिले महानगरको यो वडाको महानगरको काम कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो। झन् बालेन शाहलाई त एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले अब हुन्छ नि जुन पनि काममा अघि बढिरहनु भएको हुन्छ, त्यही उत्कृष्ट, एकदम राम्रो।
उत्कृष्ट,
उहाँलाई त हृदयदेखि नै धन्यवाद।
एकदम राम्रो लाग्यो अब बच्चाहरूलाई खेल्नको लागि र अनि हामी जस्ताले पनि अब यहाँ आएर व्यायाम गर्न मिल्यो, राम्रो लाग्यो एकदम।
अहिले नै राम्रो गरिरहनु भएको छ, योभन्दा नै राम्रो गर्दै जानु होइन। अनि हामी त सपोर्ट गरि नै हाल्छौँ होइन। उहाँले राम्रो गर्नुभयो भने हामी नै अब सपोर्ट गरिहाल्छौँ, त्यही नै भन्छौँ। अब
पिएममा चाहिँ हजुर नै उठ्नु होला, हामी भोट गर्नेछौँ। हामी भोटिङ कार्ड पनि बनाइरहेछौँ, हजुरहरूकै लागि हो।
यति बेला वडा सदस्यज्यूहरू जनप्रतिनिधिहरू आफै खेल्दै हुनुहुन्छ। हामी यहाँ सतीश दाईलाई देख्दैछौँ। दाई नमस्ते हजुर।
नमस्ते।
कस्तो आइरहेको छ?
होइन, एकदमै रमाइलो अनुभव भइरहेछ।
यो ठिक छ नि माल सामान त?
ठिक छ, एकदमै राम्रो रहेछ, एकदमै। यो चाहिँ नि भनौँ न, हामीले एउटा भनिन्छ नि पैसाभन्दा ठुलो हेल्थ, होइन, हेल्थै छैन भने पैसा के काम भने जस्तो।
हजुर,
उहाँले अब सबैले के बुझ्नु पऱ्यो भने पहिला एक्सर्साइज, हेल्थ चाहिने रहेछ।
अध्यक्षज्यू, यो कस्तो छ लोकेसन, के छ यो बालबालिका मैत्री भनिएको छ?
यो टोलको बच्चाहरूले चाहिँ नि यता चाहिँ यो खेल्ने 6 बजेदेखि 9 बजेसम्म, बेलुका 3 बजेदेखि 7 बजेसम्म यो खोल्छौँ। यसको जिम्मा चाहिँ नि टोल सुधार समितिलाई साँचो दिन्छौँ। टोल सुधार समितिले चाहिँ नि यो हाम्रो यहाँ अगाडि पुलिसहरू हुनुहुन्छ, उहाँलाई दिनुहुन्छ। र यसलाई चाहिँ नि हाम्रो दुईवटा छ, यो चिल्ड्रेन पार्क पनि हो, यतापट्टि चाहिँ नि हामीले व्यायाम गर्ने, एक्सर्साइज गर्ने यो सिनियरहरूलाई पनि।
हजुर हजुर।
यो चाहिँ नि यो हामीले सबै कुरा लागि चाहिँ नि यो एक्सर्साइज गर्नको लागि पनि हामीले यहाँ राखेका छौँ।
सबैको हामी एकैछिन हजुरहरूको ब्रेक लाउन मिल्छ? ओके ल है, ओके नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
लक्ष्मी बोहरा।
कतिमा पढ्नुहुन्छ?
अहिले ब्याचलर थर्ड इयर।
ए कुन कलेज?
मदन भण्डारी।
ए नजिकै कलेज, नजिकै पार्क बनेको छ।
हजुर।
कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेछ। हामीले पार्कको ओपनिङमा खेल्न पायौँ, खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
ए राम्रो छ त्यसो भए।
हजुर।
है, हजुरको शुभ नाम चाहिँ?
मेरो सम्झना खड्का।
कतिमा पढ्नुहुन्छ नि?
थर्ड इयरै हो हामी।
ए मदन भण्डारी।
हजुर, मदन भण्डारी।
अनि नजिकै यो जुन चिल्ड्रेन पार्क भनिएको छ, लगायत सबैको लागि व्यायाम गर्ने ठाउँ पनि छ है।
हजुर हजुर।
कस्तो लाग्यो?
एकदम रमाइलो, अब राम्रो पनि हो।
हजुर।
बिन्सा बस्नेत। एकदम राम्रो लाग्यो होइन, खुसी लाग्यो।
हजुर, हस्, thank you so much.
Thank you.
Safalta Basnet, म धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
सुन्दर बनेको छ, स्थानीयवासीको पहल, वडाको पहल, महानगरपालिकाको बजेट होइन, वडाको पनि बजेट
राम्रो छ। बालेन शाहलाई धन्यवाद भन्दै अब सबलाई धन्यवाद भन्छु।
सबैलाई धन्यवाद, Thank you so much.
Pragya Rokaya.
अनि हजुरको नाम?
इमानी केसी।
हो, अब बालबालिका मैत्री, युवाहरूको लागि, ठुलाको लागि पनि व्यायाम स्थल पनि छ, प्रतीक्षालय पनि छ, कस्तो राम्रै बनेको छ त्यसो भए?
हजुर, तर राम्रो चाहिँ छ, यहाँनिर फोहोर चाहिँ भयो कि के गरी के गरी हेर्नु न, राम्रोसँग उनी व्यवस्थित चाहिँ हुन चाहिँ सकेर हिँड्छ। अहिले चाहिँ अब हामीले यत्रो गरिकन पनि अब हामीलाई राम्रो चाहियो। अब मतलब कि अब आउने पुस्ताहरू छन् त, अब योभन्दा राम्रो हुन् होइन, उनीहरूले राम्रो गरून्, हामी पनि त्यही नै चाहन्छौँ।
पक्कै पनि सम्पूर्ण युवा मैत्री, बालबालिका मैत्री, सारा व्यक्तिहरूको लागि विभिन्न ठाउँमा व्यायामदेखि यो जुन पार्क पनि शुभारम्भ भएको छ। म्याम नमस्ते। हजुर।
नमस्ते हजुर, नमस्ते।
यो आज शुभारम्भ भयो।
हजुर, एकदमै राम्रो, एकदम उचित कुरा हो यो। हाम्रा केटाकेटीहरू हामी यतै नजिक हाम्रो यही वरिपरिको हौँ हामी वडावासीहरू। हाम्रा केटाकेटीहरूले यस्तो रमाइलो गरी खेल्न पाउने अवसर प्रदान गरिदिनु भयो यहाँ हाम्रो वडा अध्यक्षज्यू लगायत सम्पूर्ण टिमले, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। हस्, मेरो नाम कल्पना नेपाल।
हस्, यतापट्टि दृश्यमा देखिरहेका छौँ, यहाँ म्यामहरू हुनुहुन्छ। यो म्याम कतिको तपाईँहरू मैत्री छ यो?
यो त हामीलाई त मैत्री छ, किनभने यो अब पाता पाखुरा दुखेको हुन्छ नि त होइन, अनि यसलाई चाहिँ तपाईँको यो दुईतिर यसरी चाहिँ यसरी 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 एक्सर्साइज गरेपछि यो यसलाई त यसो गर्नु पऱ्यो नि त, यस्तो हुन्छ नि त, यसले यसको काम गर्छ क्या।
नमस्ते म्याम।
नमस्ते।
थाक्नु भयो कि?
छैन छैन छैन, थाकेको छैन, रमाइलो भइरहेछ।
हजुर।
अब आज उद्घाटन गर्नुभएछ, अनि त्यस विषयमा धेरै खुसी छु, रमाइलो छु।
हजुरको शुभ नाम म्याम?
मेरो नाम कविता तन्नुका, 10 नम्बर वडा स्वयंसेवक।
हजुर, समग्रतामा हेर्नुहोस् त, यो जुन होइन काठमाडौँको मुटु बानेश्वर आसपासको वडा नम्बर 10 को ठाउँमा यस्ता सुन्दर पार्क त आवश्यकता थियो नि?
एकदम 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 आवश्यक थियो। अब यस अनुसारले यो एक्सर्साइज गर्न पनि पर्ने थियो। अब 10 नम्बर वडा टिम बालन भाइले, रामकुमार दाईहरू सबै टिमले बनाइदिनु भयो, यसको लागि मुरी मुरी धन्यवाद रामकुमार दाईलाई।
मेरो शान्ता पोखरेल। हातेमालो भएरै यहाँसम्म आइएको छ होइन। आज सामुदायिक भवनको पनि हामीले उद्घाटन गरेका छौँ, यो हाम्रो लागि एकदमै सौभाग्य हो। अनि यस्ता यो हातेमालो नगरी त यस्ता काम हुँदै हुन्न।
म शम्भु प्रसाद बराल, यो जमिनको लागि विगत 25 वर्षदेखि
हजुर
हामी मुद्दा मामिलामा थियौँ।
हजुर।
25 वर्षदेखि वडा, सिडिओ, मालपोत, नापी हामीले जे गर्नुपर्ने कर्तव्य हामीले गऱ्यौँ।
मेरो गोमा बराल यति राम्रो बनाएको छ। अब यहाँ ढुङ्गा छापेर, यहाँ बोट बिरुवा रोपेर, ग्रास रोपेर भनौँ न, दुबो रोपेर, अब यस्तो अब बच्चाहरूको लागि खेल्नलाई अब यत्रो चाहिँ नि भनौँ न बनाइदिएको छ। अनि अब चाहिँ बुढाखाडा अब हामी जस्तैहरूको लागि भनौँ न, हामी जस्तो लागि फेरि एक्सर्साइज गर्नलाई, व्यायाम गर्नलाई बनाइदिएको छ। अब बिहान बेलुका अब हामी हिँड्न जान्थ्यौँ भनेदेखि अब यहीँ नै चाहिँ एक्सर्साइज गर्न पायो भनेपछि यो त हामी त भाग्यमानी हो नि।
हो, यहाँ वडा सदस्यज्यू सतीश तण्डुकार लगायत हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। नमस्ते हजुर दाइ।
नमस्ते, जोजोलप्पा।
यो कस्तो पार्क हो, कति पापड पेल्नु पर्यो यो बनाउन?
यसको लागि धेरै पापड पेल्नु पर्यो। तपाईँको पहिला त सर्वप्रथम त यहाँ एउटा ग्यारेज थियो।
हजुर।
ग्यारेज भट्काउँदाखेरि नि राजु पाण्डे लगायत म स्वयं आफैलाई पनि जाहेरी दिएँ वडादेखि लिएर वडा।
सतीश तण्डुकार डन भने हामीले सुन्यौँ।
होइन, हामी त सेवा गर्ने मान्छे हो, अझ यस्तो डन भन्ने प्रयोगै हुन, शब्दै प्रयोग हुँदैन।
हो।
हामी भने त
तपाईँले डोजर चलाउँदै गर्दा, नाप्दै गर्दा, फिता लिँदै गर्दा, घरको कम्पाउन्डमा छिर्दै गर्दा सतीश तण्डुकारले गर्दा मेरो यस्तो भयो भने वडा सचिवज्यू फिल्डमा हुनुहुन्छ सुबोध खड्का।
होइन भनिले भन्छ।
नमस्ते हजुर।
नमस्ते। हरेक कुराहरू कार्य गर्दाखेरि त गाह्रै हुन्छ, त्यसको फल चाहिँ एकदम आनन्द आउँछ।
हजुर। हजुर।
हरेक कुराहरूमा पनि हामीले गर्दाखेरि भनेको जुनसुकै कामहरू गर्दाखेरि पनि त सङ्घर्ष बेगरको त होइन, त्यो सफलताहरू परिश्रम गरेपछि नै त्यसको फल चाहिँ मिठो प्राप्त हुने हो।
हो, हो। वडा नम्बर 10 मा विकासका कार्यहरू कतिको पाइपलाइनमा छन्? अरू पनि ठाउँमा पार्कहरू लगायतका संरचना बन्दै होला?
थुप्रै ठाउँमा छन्। यहाँहरूलाई लाग्छ यो मङ्सिरभरि चाहिँ अब उद्घाटनलाई धेरैचोटि यहाँहरूलाई चाहिँ हामी आमन्त्रण गर्छौँ। धेरै ठाउँमा यस्ता विकासका कार्यहरू भएको छ भनिन्छ नि, मर्निङ सो the day भन्ने कुराहरू हुन्छ। हाम्रा वडा अध्यक्षज्यू हेर्नुभयो भने यहाँलाई त्यसै थाहा हुन्छ कि कति विकास प्रेमी हुनुहुन्छ, कति स्मार्ट हुनुहुन्छ। त्यो त्यस्तोको र जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू पनि स्मार्ट हुनुहुन्छ भनेदेखि हामी काम गर्ने मान्छेहरू पनि हामी स्मार्टै बन्नु परेन।
टिमवर्क राम्रो छ, वडादेखि महानगरपालिकाका फाइलहरू सर सर सरेका छन्।
एकदम राम्रो छ। हामी भनेको कार्यान्वयन गर्ने हो, उहाँहरूले नीति बनाउने हुनुहुन्छ होइन, कार्यक्रम बनाउनुहुन्छ। त्यो कार्यक्रमलाई कार्यान्वयन गर्नलाई हामी एकदम तयार छौँ
तयार हुनुहुन्छ, एकदमै। वडा सदस्यज्यू नरोज अर्याल यो फिल्डमा हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
कस्तो बन्यो, के छ, कतिको यो लाभदायी हुन्छ जनताको लागि?
यो कस्तो बन्यो भने सर्वप्रथम त यो ठाउँ संरक्षण भयो, किन यहाँ विभिन्न मान्छेले ओगटेर बसिरहेको थियो होइन। हामीले त्यसलाई हटाएर पहिला नेपाल सरकारको जग्गा चाहिँ हामीले आफैले ओडाले आफ्नो मातहतमा ल्याउन सफल भयौँ, त्यो संरक्षण गरेर। अरू यसरी चाहिँ अब यसरी पार्कहरू बनाएपछि चाहिँ यही टोलको यहीँको उपभोक्ताहरूले चाहिँ राम्रो सदुपयोग गर्न पाउनेछन्।
अशोक कार्की दाई हुनुहुन्छ जो स्थानीय समाजसेवी वडा नम्बर 10 मा राजनीतिज्ञ पनि हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार।
कस्तो छ आजको पार्क लगायत सामुदायिक भवन होइन, कस्तो बनाउनु भयो?
सबै कुरा राम्रो छ नि। अब त्यो जनताको सम्पत्ति जनताले चाहिँ उपयोग गर्न पाउने त्योभन्दा राम्रो अरूले क्याप्चर गरेर राखेको थियो।
हजुर।
यो त सराहनीय काम हो, हामी यसमा त निरन्तर लागिरहेकै कुराहरू हो नि।
यतापट्टि वडा सदस्यज्यू सुनिता भित्रकोटी हुनुहुन्छ, उहाँहरू आफै भ्याममा हुनुहुन्छ। नमस्ते म्याम।
नमस्ते। नमस्ते।
कस्तो बनाउनु भयो, कतिको दह्रो छ, समाउँदाखेरि कतिको भाँचिने नभाँचिने?
हामी हेरिरहेछौँ, त्यही भएर कतिको हुन्छ, कतिको बलियो छ भनेर।
हजुर। अब वडा नम्बर 10 ठुलो वडा पनि पर्यो होइन, अरू ठाउँमा पनि चाहियो।
हामी बनाउँदैछौँ।
हजुर।
दुई ठाउँ भइसक्यो यस्तो होइन, अब अझै यस्तै ठाउँहरू हेरेर हामी धेरै ठाउँमा बनाउने कोसिस गर्छौँ।
हजुर।
भगवती खड्का, यस।
स्थानीयवासी हुनुहुन्छ। कस्तो बनेछ पार्क, सामुदायिक भवन केही समय अगाडि शुभारम्भ भयो, यो कस्तो बनेको छ म्याम?
एकदम राम्रो छ।
हजुर। यसको संरक्षणमा स्थानीयको दायित्व हुन्छ, तपाईँहरू कतिको जुट्नुहुन्छ त?
तपाईँले भन्नै पर्दैन त्यो त, एकदम सचेत छन् यहाँका नागरिक।
हजुर। किनभने यति राम्रा बिरुवाहरू पनि रोपिएको छ, बेला बेला पानी हाल्नु पर्ला, गोडमेल गर्नु पर्ला होइन?
एकदम यो सबै हुन्छ, यो सबै हुन्छ।
हजुर।
यहाँका नागरिकहरू यति सचेत छन् कि यो सबै संरक्षण यहाँका नागरिकले गर्छन्।
हजुर। पक्का हो यो बोट बिरुवा हामी पछि आएर हेर्दा नि मर्दैन?
एकदम 100। हेर्दा बरु थपेला, अरू पनि रोपेला, यो मर्दैन।
हो।
र यो पनि यो मान्छेले चाहिँ नि यो कब्जा गरेर बसेको जग्गा हो। यो व्यक्तिले कब्जा गरेर बसेको।
ए, व्यक्तिले कब्जा गरेको?
अनि यो टोल सुधार समिति हामी यो सबै मिलेर चाहिँ यसलाई लियौँ। यसलाई सार्वजनिक जग्गा यो दुईजनाले किनबेच भइसकेको रहेछ। अनि दुईजनाले किनबेच हुँदाखेरि तेस्रोले किन्दाखेरि चाहिँ नि नक्सा पास पनि गरिसकेको थियो। अनि हामीलाई शङ्का लाएर यसलाई हेर्दाखेरि चाहिँ नि यो 22 सालको नापीमा चाहिँ नि प्रति जग्गा देखियो।
हजुर। मजाले। हजुर।
अनि यो अहिले यो हाम्रो 10 नम्बरमा कमसेकम हामीले 60-70 रोपनी जग्गा जति चाहिँ प्रति जग्गा चाहिँ संरक्षण गरेका छौँ।
हजुर।
लगभग यसको मूल्य हेर्ने हो भने तपाईँको 3 अरब हाराहारीको जग्गा चाहिँ नि अहिलेको मोलमा 3 अरबभन्दा बढी पर्ने मोल चाहिँ नि हामीले ओडाले चाहिँ नि हामी सबै मिलेर वडाको टिम मिलेर चाहिँ नि महानगरपालिका हामी मिलेर चाहिँ नि सार्वजनिक जग्गा गर्न टोल सुधार समिति बन्न सफल भयौँ। र यसमा चाहिँ नि अचम्मको कुरा के छ भने दुई दुईटाबाट पास भएर गइसक्यो, लाल पूर्जा दुईजना गइसक्यो।
हजुर
अब हामी पनि अनुन भइसकेका थियौँ, यहाँ घर बन्ने घर किन बनाउँदैन भन्दाखेरि चाहिँ नि अलिकति शङ्का लागेपछि चाहिँ नि अनि हामीले खोज्दै जाँदाखेरि चाहिँ नि यहाँ टोल सुधार समिति यो हाम्रो बरालजी यहाँको सबैजना मिलेर गर्दाखेरि चाहिँ नि हेर्न पठाउँदाखेरि अनि हामीले पत्ता लगायौँ र अनि त्यसपछि हामीले खाली गरेर अनि अहिले चाहिँ नि यो हामीले बनायौँ।
झाँक्री बा बस्नुहुन्थ्यो, पुरै रक्सी खाएर यहाँ छिमेकीहरूलाई एकदमै तनाव गर्नुहुन्थ्यो उहाँले।
हजुर, हो
एउटा यहाँ झाँक्री फुक्पा गर्ने भने त्यो बिहानदेखि रक्सी खाने, उहाँ छिमेकीहरू उहाँ हुनुहुन्छ, कति तनावमा हुनुहुन्थ्यो।
हो
हामीले उहाँहरूको सबै यहाँको सबैसँग मिलेर यहाँ भट्काउन सफल भएँ।
हो
त्यसपछि एउटा ग्यारेज यहाँनिर थियो, चुनचुन देवी भन्ने, उहाँले चाहिँ नि हामीलाई चाहिँ स्वयं म आफै व्यक्तिको नाम पनि उहाँले मुद्दा हालिदिनु भएको थियो।
हो
जो चाहिँ हाम्रो महानगरबाट चाहिँ नि मुद्दा चाहिँ नि जितेर हामीले अहिले चाहिँ यो चाहिँ नि हरियाली, यो पनि यो खाली ठाउँ भएपछि हरियाली हाम्रो प्रमुख नवराज थापा हुनुहुन्थ्यो। उहाँले चाहिँ नि ल के छ हामीले सहयोग गर्नुपर्ने वडामा के छ भन्दाखेरि चाहिँ नि एउटा पार्क बनाउनु पर्ने भनेको उहाँले एकदमै भन्न बित्तिकै म चाहिँ नि हरियालीको नवराज थापालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो
उहाँले भन्न बित्तिकै भनेको भोलिपल्टै यी सबै यो बच्चाहरूको लागि यता खेल्नको लागि सामान झारिदिनु भयो। त्यसपछि यो ठाउँ पनि खाली दिएको हुनाले यता पनि जिम गर्ने, ठ्याक्क बच्चा पनि घुमाउन आउने आउन आउँदै एउटा अब दुईतिरै भयो क्या, यहाँ बच्चालाई पनि खेल्ने ठाउँ भयो अनि बच्चाको बुवाहरू जो प्यारेन्ट्स आउँछ उहाँहरू पनि एकछिन एक्सर्साइज गर्नु पाउने भयो।
हो। केही समय अगाडि मात्रै यहाँले सामुदायिक उपभोक्ता समितिको भवन पनि जहाँ प्रहरीलाई पनि आश्रय दिने कुरा गर्नुभयो होइन, त्यताको चाहिँ सन्दर्भ अलिकति जोडिदिनु न।
त्यहाँ यस्तो हाम्रो अब पहिलादेखि त्यो ठाउँ त थियो, पछि यो चाहिँ पुनर्निर्माण उहाँहरूको एउटा भवन यस्तो अलिक हेर्नै नहुने जीर्ण भएको हुनाले उहाँहरूले चाहिँ निवेदन दिएको हुनाले हामीले यहाँ सबैजना अब वडामा फेरि हाम्रो जे पनि निर्णय गर्दाखेरि होइन।
ल यहाँहरूलाई बधाई छ, निकै उत्कृष्ट कार्य वडा नम्बर 10 मा भइरहेको छ।
हस्, धन्यवाद।
हस्, thank you so much.
हस्, धन्यवाद।